थापाजी, स्वागत छ PNB खबर.com मा।
Thank you so much, धन्यवाद हजुर।
कस्तो भइरहेछ तपाईँको यो क्वारेन्टाइनको अवस्था?
करेन्ट टाइम के अरे टाइमको अवस्था कस्तो भएको छ भने पछिल्लो समयमा विश्वभरि रूपमा रहेको कोरोना भाइरसको महासङ्कटको कारणले गर्दा नेपालमा पनि यसको चाहिँ धेरै चाहिँ असर परेकोले अब यसलाई चाहिँ अरू उपाय भन्दा पनि हरेक नेपाली नागरिकले आफूलाई सुरक्षित गर्नको लागि होम सेल्फ क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। र पक्कै पनि म नेपाल सरकारको लकडाउनका रुल्सहरूलाई हिजो मात्र चाहिँ 15 गतेसम्म चाहिँ एउटा डिसिजन गरेको छ, त्यसलाई चाहिँ मानेर त्यसलाई रेस्पेक्ट गरेर डिग्निफाइड गरेर म अगाडि बढेको छु र आफू पनि सुरक्षित रहने एउटा चाहिँ एउटा चिन्ता छ, अरूलाई पनि सुरक्षित गराउने अब त्यो किसिमको एउटा चाहिँ अभियानमा लागिरहेको छु। यो महाअभियानमा हामी सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर कोरोना भाइरस विरुद्धको लडाईँ हामी लड्नुपर्छ। प्रत्येक दिन कोरोना संक्रमितका नेपाली नागरिकहरू देखिरहेका छन्, यो अवस्था गम्भीर बनेको छ। यसलाई चाहिँ अब इन्क्रिज नगर्नको लागि तपाईँ हामी अपिल गर्नुपर्छ।
अब लडाई त
पक्कै पनि नेपाली जनताले, नेपाल सरकारले, नेपाली नागरिकले तपाईँ जस्ता पत्रकार, बौद्धिक पत्रकार र क्षमता भएका पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले कोरोना भाइरससँग जित्नुपर्छ, जसरी पनि जित्ने अभियानमा हामी लाग्नुपर्छ, मुभमेन्टमा लाग्नुपर्छ, हरेक कुरामा हामी सजग हुनुपर्छ, अरूलाई सजग गराउनुपर्छ, चेतना फैलाउनुपर्छ। यो किसिमको चाहिँ एउटा लडाइँमा तपाईँ जस्ता जुन खालको एउटा पत्रकार, बौद्धिक पत्रकारहरू लाग्नुभएको छ, पक्कै पनि मेरो तर्फबाट तपाईँलाई हार्दिकतापूर्वक म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अब मंगल थापाजी, अब हुन त यो लडाई हुनुपर्ने तपाईँको कोरोना भाइरस विरुद्ध हैन, देश जनता र सरकार मिलेर चाहिँ यो लडाई हुनुपर्ने थियो।
हजुर,
तर लडाई त कस्तो देखियो भने यहाँ पूर्व माओवादी र पूर्व एमाले बीचको लडाई मात्रै देखिरहेको छ नि त यति बेला।
अब हामी के हो भने हामी के अरे द्वन्द्ववादलाई म के हो भने तपाईँलाई के अरे जानकारी गराउन चाहन्छु भने द्वन्द्ववादलाई चाहिँ हामी मानेर अगाडि बढ्ने मान्छे। म द्वन्द्ववादको एउटा फिलोसफी गाइड भएर म एउटा इन्फ्लुएन्स भएको एउटा युवा भएको नाताले म तपाईँलाई के अपिल गर्न चाहन्छु भने पार्टीभित्र होइन, देश पार्टीभित्र चाहिँ राम्रा नराम्रा चाहिँ के अरे क्रिटिसाइजहरूलाई, आलोचनाहरूलाई हामीले चाहिँ अध्ययन गरेर त्यहाँबाट एउटा निकास निकालेर एउटा बाटो निकालेर हामी अगाडि बढ्ने। हामी यो आरोप त्यो आरोप भन्दा पनि स्वाभाविक रूपमा चाहिँ हामीले गलत गरेका मान्छेहरूलाई यसरी होइन नि, हामी के भने नकारात्मक र सकारात्मक पक्षलाई लिएर अगाडि बढ्ने।
हैन, अभियसली आलोचना र आरोपहरूको त निकास पाउनु नै पर्छ। तर समस्या के देखियो भन्दाखेरि नि यो लडाई जुन तरिकाले लडिनु पर्थ्यो त्यो तरिकाले लडिएन भनिरहेको छ।
हजुर,
अब जस्तो लडाई जुन तरिकाले लडिनु पर्थ्यो, तपाईँको सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष तपाईँको प्रचण्डले चाहिँ सर्वदलीय एउटा संयन्त्रको जरुरत छ भन्दाखेरि आलोचना तपाईँहरू पक्षबाट त थुप्रै आयो नि त।
अब यस्तो हो, अब अहिले के हो भने हाम्रो अब अहिले यो हरेक किसिमका षड्यन्त्रहरू, मेकानिजमहरू बनाउनु भन्दा पनि हामी अहिले सिङ्गो राष्ट्रको लडाइँले अहिलेको सरकार नै सिङ्गो राष्ट्रको लडाइँलाई विजय गराउने त्यो किसिमको चाहिँ एबल सक्षम छ भनेको केपी शर्मा ओलीले अहिले कुनै मेकानिजम बनाउन आवश्यक छैन। अहिले भनेको देशमा भएका समस्याहरूलाई, देशमा भएको समस्यालाई कसरी चाहिँ समाधान गर्ने भन्ने पक्षमा केपी शर्मा ओलीज्यूको जुन खालको चिन्ता छ, विचार छ, त्यसलाई हार्दिकतापूर्वक हामीले के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। अर्को कुरा के भने प्रचण्डजीको विचार जुन खालको छ, उहाँको विचार ठिक होइन भन्नु पनि मिल्दैन, किनभने प्रचण्डजीको एउटा चाहिँ विचार, उहाँ पनि हाम्रो नेकपाको नेता हो, हाम्रो पनि नेता हो होइन, कम्युनिस्ट पार्टीको नेता हो।
अब भनेपछि सुन्नुहोस् न, यस्तो छ, सुन्नुहोस् न मंगलजी, होइन म तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु यति बेला।
हाम्रो दुईटै नेतालाई सम्मान गर्न चाहन्छु। तर के हो भने अब पछिल्लो समयमा म तपाईँलाई क्लियर पार्ने दिनु नि त,
जस्तो सुन्नुहोस् न, यति बेला प्रचण्डजीले उठाउनु भएको सर्वदलीय संयन्त्रको जरुरत छैन त्यसो भए?
त्यसको अहिले औचित्य छैन, किनभने अहिले मुलुक चाहिँ अहिलेको सरकार नै सफल छ, अहिलेको सरकारले नै नियन्त्रण गरेको छ, सक्षम छ कोरोना भाइरस विरुद्ध लड्न हरेक किसिमको चाहिँ अहिले सफलता यस्तो हो।
खोइ त अनि सफलता देखिया छैन नि सर, दिनौँ संक्रमित बढ्या बढै छ।
हामी सफल हुने, सफलता पूर्ण रूपमा सफलता नपाए पनि एक किसिमको चाहिँ स्केल, एक किसिमको वे चाहिँ हामी चाहिँ नियन्त्रण गर्ने खालको जुन खालको चाहिँ एउटा नेपाली के अरे नागरिकमा जुन खालको एउटा मेसेज, एउटा सुझाव, एउटा चाहिँ दृढता, एउटा साथको सहितको एउटा चाहिँ जुन किसिमको एउटा मुभमेन्ट दिएको छ, यो मुभमेन्टलाई हामीले चाहिँ यो विचार र साहसलाई चाहिँ हामीले के सम्मान गर्नुपर्छ। अर्को कुरा के हो भने अहिले मुलुकलाई चाहिँ अन्य मेकानिजम बनाएर केपी शर्मा ओली 5 वर्षको नेतृत्व केपी शर्मा ओलीले गर्ने भनेर चाहिँ नेपाली जनताले पठाएको। अब हरेक कुरा यो सरकारको आलोचना गर्नुभन्दा पनि अहिले तत्काल नेपाली नागरिकलाई कसरी बचाउने, कसरी उनलाई सुरक्षित गर्ने, कसरी उनलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, कसरी उनीहरूलाई उपचार गर्ने भन्ने पक्षमा तपाईँ हामी एउटा नागरिक लाग्नुपर्छ।
खोइ त तपाईँको सुन्नुहोस् न, आज लकडाउन भएको पनि 22 डेज भइसक्यो जस्तो लाग्छ मलाई होइन। आज अब दिन गन्ती नै बिर्सिसकेको छ अब त बिस्तारै। भनेपछि आजसम्म खोइ त नागरिकले चाहिँ के भन्छ, सरकार भएको प्रत्याभूति गर्नै सकेका छैनन्।
हजुर,
सरकारले घर भाडा नलिनु भन्दाखेरि आज घर धनीहरू आएर दिनौ कराइरहेको अवस्था छ। तपाईँको सरकारले चाहिँ अत्यावश्यक खाद्यान्न सामग्रीहरू चाहिँ हामी पुर्याउँछौँ भनिरहँदाखेरि आज खान नपाएर कोठाभित्रै भोकै अवस्थामा तपाईँले कतिजनालाई राहत बाँडिरहनु भएको छ, हामी कति ठाउँमा गएको छौँ। खान नपाउने विपन्न वर्गहरूलाई भोकै त मार्न भएन नि सर। सरकारको दायित्व त एउटा अभिभावकत्व जिम्मेवारी लिनु पर्यो नि होइन र?
अब यो हो के भने यथार्थ पक्कै पनि युवराजी त्यो तपाईँले भनेको जुन जिज्ञासा छ यो यथार्थ छ। र पछिल्लो समयमा सरकारले आधिकारिक रूपमा चाहिँ निर्णय गरेर तुरुन्त यसलाई चाहिँ एक्सनमा ल्याइदिएको भए घरबेटीले चाहिँ घरबेटीहरू पनि दोधारमा, किनभने अब यो चाहिँ एउटा महासङ्कटको बेला म नेपालका घरबेटीहरूलाई के हार्दिकतापूर्वक के अपिल गर्न चाहन्छु भने यही चाहिँ मर्कामा यही पीडामा तपाईँको छोराछोरी चाहिँ परेको भए तपाईँलाई पनि त्यो सान्दर्भिक हुनु थिएन होला। तपाईँहरू बस्ने चाहिँ घरबेटीका
होइन? यही अपिल सरकारले गरिदिएको भए त।
होइन, सरकारले गरेको छ। घरबेटीलाई के भनेको छ भने भाडा नलिनु, चैत महिनाको भाडा नलिनु हुन हार्दिक अपिल गर्दछु, सबै घरधनीलाई रिक्वेस्ट गर्छु भनिरहेको बेला घरबेटीहरूले पनि के भने प्रत्येक घर घरमा अहिले चाहिँ गएर सरकारले डिसिजन भनेर के अरे जानुभन्दा त्यो किसिमको मुभमेन्ट गर्नुभन्दा पनि सरकारले यसलाई तुरुन्तै चाहिँ गरेको निर्णयलाई तुरुन्त तत्काल चाहिँ कार्यान्वयन भएको भए, प्रभावी ढङ्गले चाहिँ कार्यान्वयन गरेको भए यो चाहिँ बढी इफेक्टिभ के अरे इम्प्लिमेन्टेसनमा इफेक्टिभ हुन्थ्यो सर। सरकारले के हो भने यसले चाहिँ छुट दिने भन्ने चाहिँ निर्णय बजारमा आयो, त्यो कतिको सान्दर्भिक हो र कतिको त्यो चाहिँ ऊ हो भन्ने कुराहरू, आधिकारिक हो भन्ने कुराहरू अझै पनि नेपालका घरबेटीहरूले, नेपाली विद्यार्थीहरूले जो घर के अरे भाडामा बसिरहेका छन् त्यो किसिमको ज्ञान नलेज दिइसकेको छैन। यो पक्कै पनि दिनुपर्छ। म सरकारलाई म सुझाव दिन चाहन्छु। अर्को के हो भने अहिले महामारीको बेला घरबेटीले बुझ्ने कुराहरू के हो भने उनीहरू मानव हुन्, किनभने एउटा मानिसले अर्को मानिसको रक्षा चाहनुपर्छ, किनभने एउटा मानवले अर्को मानवको चाहिँ समस्यालाई बुझ्नु पर्दछ म भन्न चाहन्छु। अर्को कुरा के हो भने आज जुन खालको एउटा चाहिँ यो समस्या हो, यो सबैको साझा समस्या हो। त्यो साझा समस्यालाई एउटा घरबेटीको तरिकाले आफ्नो घरमा चाहिँ बसिरहेका के अरे विद्यार्थी साथीहरूलाई होइन, ती किसानका छोराहरूलाई कतिको चाहिँ सक्ने कति सहुलियत हो त्यो किसिमको चाहिँ एउटा भाडा मिना गरिदिएको भए त्यो राम्रो हुन्थ्यो, त्यो सान्दर्भिक हुन्थ्यो, त्यो समस्याको एउटा पार्ट पनि हुन्थ्यो। तर के हो भने कोही खालका चाहिँ घरबेटीहरू चाहिँ अमानवीय क्रियाकलाप देखाइरहेका छन्। यस्ता अमानवीय क्रियाकलापलाई रोक्नको लागि सरकार तत्काल लाग्नुपर्छ। म सरकारलाई पनि सुझाव दिन चाहन्छु, किनभने आज मुलुकको समस्याको समाधान भनेको नागरिकलाई हरेक क्षेत्रमा, चाहे त्यो एउटा घरबेटीको क्षेत्रमा होस्, चाहे त्यो एउटा आर्थिकको क्षेत्रमा होस्, चाहे त्यो एउटा खाद्यान्न वस्तुको क्षेत्रमा होस्, चाहे त्यो हरेक क्षेत्रमा, उपचारको क्षेत्रमा उसले चाहिँ पाउनुपर्ने जुन खालको एउटा चाहिँ अधिकार हो, जुन खालको एउटा सामान औजार हो, त्यो पाएको छैन। यो पक्कै पनि नेपाली जनतालाई दुःख परेको छ सर।
अब कस्तो अवस्था छ भने नि मंगलजी, अब तपाईँहरूसँग त एक्सेस होला होइन कति ठाउँमा। अब यहाँ तपाईँको हिजोको दिनमा काम गरेर खाने, रोजगारी नै गरेर खाने मान्छेहरूमा पनि एक महिनाको तलब होला स्टक होइन। अब स्टकमा भएको पैसा पनि सामान पनि आज लगभग लकडाउन भएको एक महिना पुग्न आँटिसक्यो, अब 11 गते एक महिना पुग्छ होइन। अब यस पछाडि चाहिँ हामी के खाने, हामी होइन के गर्ने भन्ने कुरा धेरै मान्छेहरू आत्तिसकेको अवस्था छ। सरकारले त्योतर्फ पनि ध्यान दिएको छैन भने अब दिनदिनै संक्रमण पनि बढिरहेको अवस्था छ। खोइ त सरकार अलिकति भनौँ न खालि वाच एन्ड सीको मात्रै पाराले गइरहेको जस्तो लाग्छ हामीलाई चाहिँ।
ए गभर्मेन्टले के भनेको छ भने प्रत्येक नगरपालिकालाई उपमहानगरपालिका महानगरपालिकालाई सरकारले बजेट छुट्याएको छ होइन सर। त्यो छुटेको बजेट भनेको नेपाली जनताको लागि, राहतको लागि छुट्याएको बजेट हो। त्यो पक्कै पनि नेपाली जनतालाई वितरण गर्नुपर्छ। म त्यो अहिलेका नगर प्रमुख वडा अध्यक्षलाई म सुझाव दिन चाहन्छु, किनभने सरकारले छुटेको बजेट नेपाली जनताको लागि हो। उनीहरूको खल्ती भुँडी भर्ने होइन, पोइन्ट लाउने, आफ्नो चाहिँ आफ्नो नेपोटिजम र फेभरेटिजमको आधारमा चाहिँ राहत वितरण गर्ने होइन क्या सर। यो भनेको महासङ्कटको बेला, महामारीको बेला नेपाली नागरिकलाई, नेपाली विद्यार्थीलाई कसरी सहयोग गर्ने भन्ने अभियानमा लाग्नुपर्छ।
तर देखिएको त्यस्तै नि सर, अस्ति तपाईँको इनरुवामा त हानाहान भयो सर।
यो अहिलेको जनतालाई ठग्ने, सरकारबाट ल्याएको बजेटलाई चाहिँ के अरे भ्रष्टाचार गर्ने, मिसयुज गर्ने, दुरुपयोग गर्ने यो अभियान के अरे समय होइन। यो नेपाली जनतालाई, नेपाली नागरिकलाई कसरी चाहिँ सुरक्षित गर्ने, उनीहरूलाई राहत उपलब्ध गराउने भन्ने सन्दर्भमा हाम्रो गम्भीर आपत्ति हो सर।
त्यसको मोनिटरिङ गर्ने जिम्मा पनि त सरकारकै हो नि, होइन र सर?
होइन नि, डिस्ट्रिब्युट गर्ने सरकारले गरेको छ। प्रत्येक चाहिँ के अरे बजेट छुटाएको छ नेपाली जनताको लागि, राहतको लागि बजेट छुटाएको छ। केही त्रुटिहरू हुन सक्छन्, केही मिस्टेकहरू हुन सक्छन्, इररहरू हुन सक्छन्। यसलाई चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ प्राविधिक ढङ्गले अहिलेको सरकारले चाहिँ समस्याको समाधान गर्नुपर्छ र गर्ने जुन खालको एउटा चाहिँ हिजोको दिनहरूमा गरेको छ, प्रत्येक चाहिँ उहाँलाई के अरे के जीविकोपार्जन गरेका सर्वहारा वर्गका चाहिँ श्रमजीवी वर्गका साथीहरूलाई सरकारले चाहिँ राहत उपलब्ध गराएको छ। कतिपय ठाउँमा, कतिपय ठाउँमा दिने अभियानमा छ। अहिलेको सरकार हाम्रो चाहिँ के भने राम्रा र नराम्रा चाहिँ के अरे लेसनलाई चाहिँ एउटा क्रिटिसाइज गरेर अहिलेको सरकारलाई हामीले जवाब दिनुपर्छ, सुझाव दिनुपर्छ। मै चाहिँ कम्युनिस्टको पार्टीको एउटा कार्यकर्ता शुभचिन्तक भएको नाताले पनि यो सरकार 100% चाहिँ ठिक छ म भनेर भन्न पनि त्यति सान्दर्भिक हुँदैन, किनभने सरकारले नेपाली जनतालाई सिक्योर गर्न खोजेको छ। सिक्योर गर्न जाँदा के अरे चाहँदा चाहँदै केही त्रुटिहरू हुन सक्छन्। त्यसले आगामी के अरे दिनमा सरकारले पनि सच्याओस्, म शुभकामना दिन चाहन्छु। आज प्रवासमा बसेका नेपाली दाजुभाइहरू चाहिँ
सेक्योर गर्नु त ठिकै छ, तपाईँलाई थाहा छ सर, कारण जेसुकै होस् तर व्यक्तिहरू एउटै डोरीमा पासो लगाएर श्रीमान श्रीमती चाहिँ तपाईँको आत्महत्या गरेका छन्, होइन?
पक्कै पनि हामी ह्युमन बिङ भएको नाताले जुन खालको पछिल्लो समयमा आत्महत्याका जुन किसिमको पपुलेसन चाहिँ एक किसिमको ग्रोथ भइरहेको छ, पक्कै पनि एक किसिमको एउटा उहाँहरूको चाहिँ एम्बिसन आकाङ्क्षा पुरा नभएर हुनसक्छ, जाहिर कारण
होइन, मैले भन्नु खोजेको के हो भने सर, कोरोना भाइरससँग लड्नको लागि जसरी सरकारले तयारी गरिरहेछ, जसरी हामी जनताहरूले पनि साथ दिइरहेको छौँ, तर सरकारले चाहिँ जनतालाई आश्वस्त बनाउन नसकेको अवस्था हो कि भन्न मात्रै खोजेको मैले।
होइन त्यो होइन। जनताको अहिलेको सरकार जनताको साथमा छ, उनीहरूको दुःखमा छ, किनभने अहिलेको सरकार भने जनताको सेवक हो।
सरकारले भन्नै सक्दैन तपाईँहरू रोगले नमर्नुहोस्, भोकले मर्नुहुन्न है भनेर सरकारले किन भन्न सक्दैन सर?
होइन गलत केही होइन बदले। यहाँ सुन्नुहोस्, हामी आफ्नो ठाउँमा सरकारका मेकानिजमहरू हरेक किसिमको चाहिँ नेपाली जनतालाई राहत दिने अभियानमा लागिरहनु भएको छ। अहिलेको सरकार नेपाली जनताको पक्षमा छ।
अब सरकार लागेको भए आज हेर्नुहोस् न, लस्कर लागेर तपाईँको सडकमा हिँडेका व्यक्तिहरू,
अहिलेको सरकार यहाँ सुन्नुहोस्, मैले बुझेँ केही त्रुटिहरू हुन सक्छन्, सबै समस्याको समाधान
तपाईँकै नजिकको जिल्ला बाजुरामा चाहिँ यहाँ काठमाडौँदेखि हिँडेर जाने तपाईँको प्लानिङ गर्दैछन् साथीहरू।
यो किसिमको एउटा पक्कै पनि यो किसिमको, किनभने नेपाली नागरिकले अहिले सरकारको रुल्स एन्ड रेगुलेसनमा मान्नु नेपालको नागरिकको कर्तव्य हो। किनभने सरकारका हरेक नीति र पोलिसीलाई अहिलेको सरकारले अहिलेको नागरिकले कार्यान्वयन गर्नुपर्छ।
होइन, सुन्नु न, मेरो कुरा मान्नु त कर्तव्य हो, तर खानै नपाएपछि यहाँ भाडा मागेर हैरान गरेपछि खल्तीमा एक रुपियाँ नभएपछि अप्सन के हुन्छ त?
त्यो किसिमको नेपाली नागरिकलाई त्यो किसिमको पीडा छ भने 100मा फोन गर्नुहोस्, मंगल थापालाई फोन गर्नुहोस्।
मैले आज फोन गर्न पनि लगाइसकेँ।
तपाईँ कहाँ छु? मैले यहाँ सुन्नुहोस्, मलाई चाहिँ फोन गरेर कुनै पनि घरबेटीले तपाईँलाई चाहिँ के अरे उ गरेको छ, डिप्रेसन पारेको छ, हेजेको छ, दमन गरेको छ, एक्सप्लेनेसन गरेको छ, भाडा ल्याऊ भनेको छ भने मलाई त्यो घरबेटीको नम्बर दिनुहोस्। त्यो घरमा पीडित मान्छेहरूलाई मलाई सम्पर्क, मेरो नम्बर उहाँहरूलाई दिएर म यो समस्याको समाधान गर्नेछु।
म त आज थुप्रै व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ, त्यसो भए मङ्गल थापाले एक्सन लिनुहुन्छ।
मेरो नम्बर दिनुहोस्। मेरो उनीहरू यदि चाहिँ घरबेटीबाट हेपिएका छन्, दबिएका छन्, भाडा मागिरहेका छन्, उनीहरूलाई त्यो किसिमको दमन गरेको छ भने मलाई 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 भन्नु, कारवाही गर्छु म, पुलिसलाई बनाउँछु, त्यहाँ कारवाही गर्नु पर्छ, सरकारलाई सुझाव दिन्छु।
मध्यरातमा घरबाट बाहिर निकालिदियो भने के गर्ने सर फेरि?
किनभने त्यो खालको यदि चाहिँ नेपाली के अरे नागरिक अहिले यो एउटा महामारीको बेला, समस्याको बेला, दुःखको बेला, आपतमा परेको बेला यदि कुनै पनि घरधनीले त्यहाँको चाहिँ बस्ने घरबाट बस्ने चाहिँ नागरिकलाई धम्किएको छ, भाडा ल्याऊ भनेको छ, तुरुन्त त्यस्ता चाहिँ के अरे प्रवृत्ति र सोच भएका अराजकतावादी सोच भएका घरबेटीहरूलाई तुरुन्त मंगल थापाले कानुनको दायरामा ल्याउने प्रयास गर्छ। म कुन चाहिँ घरबेटीमा त्यो घरमा बसेका ती वृद्ध साथीहरू, ती किसानका दलित महिला दिदीबहिनीहरूलाई त्यो किसिमको समस्या छ भने त्यो अन्यायलाई, अत्याचारलाई मंगल थापाले त्यो अत्याचार चाहिँ अन्याय गर्ने जो घरबेटी छन् तिनलाई कानुनको दायरामा ल्याउने प्रयासमा गर्छ। तपाईँ नम्बर दिनु, किनभने मंगल थापा हिजोको दिनदेखि अहिले एक महिना अगाडि म नेपाली जनताको के अरे पक्षमा छु, नेपाली नागरिकको के अरे पक्षमा छु, राहत वितरणमा छु, आफू कोरोना भाइरसको मरे पनि मरौँला होइन।
भनेपछि अब सरकारको भन्दा धेरै मङ्गल थापाको भर पर्नुपर्ने भयो जनताले।
होइन, भर पर्ने होइन सर यो कुरामा। यो कहिले मैले भर पर्ने भन्दा पनि मैले चाहिँ सरकार भनेको छु, म एउटा किसानको छोरा हो, सामान्य चाहिँ एउटा विद्यार्थीको चाहिँ एउटा हैसियतमा बसेको छु। मलाई त्यो रूपमा चाहिँ मलाई त्यो रूपमा तपाईँ कम्पेयर नगर्नुहोस्, किनभने यदि त्यो किसिमको चाहिँ समस्या छ भने म नेपाल प्रहरी त्यहाँको चाहिँ नजिक प्रहरी इन्चार्जलाई फोन गरेर त्यो चाहिँ कामको समस्याको समाधानतिर लाग्ने प्रयत्न गर्नेछु। म सरकारभन्दा ठुलो पनि होइन, किनभने यो देशको सरकार भनेको केपी शर्मा ओलीज्यू हो। उहाँको नेतृत्वमै अहिलेको समस्याको समाधान हुन्छ। उहाँ भनेको एउटा विचार चाहिँ बौद्धिक नेता हो, देशप्रेमी नेता हो, समाजप्रेमी नेता हो, राष्ट्रप्रेमी नेता हो। उहाँले जनता र चाहिँ नेपाली नागरिकको चाहिँ हितमा उहाँले काम गर्दै आउनुभएको छ। आगामी दिनमा पनि जनताकै हितमा काम गर्ने उहाँको जुन खालको एउटा चाहिँ सोच छ, जाँगर छ, त्यो जाँगरलाई हामीले चाहिँ निराशमा परिणत गर्नुहुन्न। किनभने उहाँको एउटा डेरिङ के छ भने म नेपाली जनतालाई प्रोटेक्सन गर्छु, यो महामारीको बेला नेपाली नागरिकलाई रक्षा गर्छु, सुरक्षा दिन्छु, सुरक्षा गर्छु, राहत उपलब्ध गराउँछु भनेर जुन खालको एउटा चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ, पक्कै पनि यसलाई चाहिँ हामीले चाहिँ हार्दिकतापूर्वक हामीले स्वीकारेर अहिलेको कोरोना भाइरस विरुद्धको लडाईँ हामी लड्न म नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। युवराजी, तपाईँ जस्तो एउटा पत्रकारले जसले समाज रूपान्तरणको लागि अहिलेको लकडाउनमा भएका नेपाली नागरिकका समस्याहरू आदान प्रदान गरिदिनु भएको छ, पक्कै पनि तपाईँको एकजनालाई हामीले हृदयदेखि नै हामी सम्मान गर्न चाहन्छौँ।
अब
हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। आगामी दिनमा पनि नेपाली जनताको समस्यासँगै, नेपाली जनताको जीवनसँगै, उनीहरूको भावनासँगै को समाचार सहितको चाहिँ एउटा चाहिँ डायलग लिएर आउनुहुनेछ भन्ने हामीले त्यो किसिमको चाहिँ एउटा चाहिँ सोच राखिरहेका छौँ, तपाईँप्रति त्यो किसिमको विचार राखिरहेका छौँ।
होइन, हामी त हाम्रो काम कर्तव्यप्रति सदैव तपाईँको निष्ठापूर्वक हाम्रो काम गरिरहेका छौँ, सदैव जिम्मेवार छौँ होइन। अब हस्पिटलमा लगेका व्यक्ति होइन पानी समेत खान नपाएर प्याक प्याक भएर मृत्यु भयो, मृत्युवरण भयो। अब उहाँमा समस्या कोरोना थियो थिएन भन्ने कुरा पनि अहिलेसम्म आधिकारिक जाँच भएको छैन होइन।
अब
अब सुन्नुहोस् न, यो सरकार निजी हस्पिटलहरूलाई तपाईँको किन कारवाही गर्न सक्दैन यो समयमा? कतिवटा हस्पिटलहरू त तालतलाएर राखेका छन् सर अहिले
अहिले यो पक्कै पनि तपाईँले म त्यो अध्ययन छैन, तपाईँले जुन खालको एउटा नेपाली नागरिकहरू हस्पिटल पानी नखाएर चाहिँ मर्नुपर्ने जुन खालको स्थिति आएको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, नागरिकको पक्षमा छैन। म त्यो किसिमको अध्ययन छैन। अब यदि त्यो रियालिटी हो भने पक्कै पनि नेपाल सरकारले ऊ नेपाली नागरिकको लागि चाहिँ जसरी चाहिँ म लड्न तयार छु, कोरोना भाइरस विरुद्ध हामी लड्न तयार छौँ, हामीलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् भन्ने जुन खालको एउटा विचार व्यक्त गरिराख्नु भएको छ, त्यो विचारलाई हामीले सपोर्ट गर्दा गर्दै त्यो किसिमको चाहिँ नेपाली नागरिकको पानी नपाएर मृत्यु भएको छ भने पक्कै पनि यसलाई चाहिँ अहिलेको सरकारले चाहिँ माफी माग्नुपर्छ।
तपाईँको।
त्यो किसिमको यथार्थ हो भने होइन, उनीहरू चाहिँ त्यो किसिमको चाहिँ हस्पिटलले त्यो किसिमको पानी वितरण गरेको छैन, त्यो किसिमको सहयोग गरेको छैन, त्यो किसिमको मानवीय चाहिँ जुन किसिमको डेफिनेसन हो, मिनिङ हो, त्यो चाहिँ मिनिङमा रहेर काम गरेको छैन भने त्यस्ता चाहिँ हस्पिटलका कर्मचारी, डाक्टरहरू त्यो हस्पिटललाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू म तपाईँमा यो कुरा राख्न चाहन्छु युवराजी।
होइन, हाम्रो सरकारले किन कारवाही गर्न सक्दैन भन्ने मेरो प्रश्न थियो सर।
अहिले अब कारवाही तुरुन्त यतातिर अहिले हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको कोरोना भाइरस विरुद्धको लडाइँ हो। पक्कै पनि त्यस्ता चाहिँ सञ्चालकहरू, मेडिकलका ती अपराधीहरूलाई, ती चाहिँ भ्रष्टाचारीहरूलाई पक्कै पनि अहिलेको सरकारले नियन्त्रण गर्नुपर्छ। यो नियन्त्रण नगरेर मुलुकको समृद्धि होइन।
अलिक नियन्त्रण गर्न अलिक ढिला भएन र भन्ने मेरो प्रश्न रह्यो।
ढिला चाहिँ अब हरेक कुराहरूको अध्ययन हुन्छ। अब तपाईँले भने जस्तै अब गएर त्यो अध्ययन बिना चाहिँ त्यो किसिमको चाहिँ प्रुफ बिना, डकुमेन्टेसन बिना, डकुमेन्ट्स बिना चाहिँ कारवाही गर्नु उचित हुँदैन। किनभने हामी त्यसको अब्जर्भेसन, त्यसको अध्ययन हुनुपर्छ, त्यसको रियालिटी हुनुपर्छ, प्रत्यक्ष प्रमाण सहितको।
होइन, समाचार त तपाईँको धेरै दिनदेखि नै आइरहेका छन् होइन। तपाईँलाई प्रमाण चाहिन्छ भने के भन्छ सम्बन्धित व्यक्तिहरूको हामी के भन्छ कन्ट्याक्ट पनि पठाइदिन्छौँ। तर समाचार त सञ्चार माध्यममा अस्ति नैदेखि आएका छन्, निजी हस्पिटलहरू चाहिँ के भन्छ तालाबन्दीमा छन् यति बेला भनेर त तपाईँहरू गयो भने पनि देख्न सक्नुहुन्छ नि। सानातिना हस्पिटल त सबैजना बन्द, सबैवटा बन्द छन् नि।
सानातिना हस्पिटलहरू बन्द छन् हामीले देखिसकेको छ। पक्कै पनि अहिले जुन खालको चाहिँ यो किसिमको अहिले चाहिँ एउटा अत्याचार नेपाल निजी हस्पिटलको जुन खालको पछिल्लो समयमा देखिरहेको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, तपाईँ हामी हाम्रो पक्षमा छैन।
भनेपछि कारवाही गर्न सक्ने सरकार छ, ल्याकत छैन त्यस्ता हस्पिटलहरू जो जनताको स्वास्थ्यसँग जो सिरियस छैनन् तिनीहरूलाई कारवाही गर्न सक्ने ल्याकत हाम्रो सरकारको छैन।
ल्याएको छ, किनभने कारवाही हुन्छ त त्यस्ता किसिमका होइन होइन, जनताको स्वास्थ्यसँग जो चाहिँ खेलवाड गर्छ, जो चाहिँ हस्पिटलहरू सिरियस छैनन्, जो चाहिँ रेस्पोन्सिबल छैनन्, जिम्मेवार छैनन्, त्यस्ता हस्पिटलका सञ्चालक र हस्पिटलहरूलाई कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा हो र सरकारको धारणा पनि त्यही हो।
यो सरकारले गर्दै गर्दैन।
सरकारले गर्छ सर, गरेको छ। कतिपय चाहिँ निजी हस्पिटललाई सक्दैन कारवाही गर्ने गरेको छ, कारवाही गर्ने प्रयासमा छ। कोही चाहिँ हस्पिटललाई चाहिँ अहिले चाहिँ के अरे नेपाली जनताको पक्षमा चाहिँ काम गरिरहेका छन्। अब केही होला नि चाहिँ 19मा के अरे 50 के अरे 19मा चाहिँ 10% चाहिँ त्यस्ता किसिमका हस्पिटलहरू होलान्, नेपाली जनताको स्वास्थ्यसँग खेलवाड गर्ने चाहिँ हेलचेङ्राइ गर्ने त्यस्ता किसिमका चाहिँ चिन्तन बोकेका हस्पिटलका साथीहरू छन् भने पक्कै पनि यो किसिमको करेक्सन गरेर नेपाली जनताको जीवन रक्षाको लागि हामी सबै आफ्नो ठाउँबाट कति सकिन्छ के अरे नेपाली जनताको चाहिँ जीवन रक्षाको लागि के हेल्प कति हेल्प गर्न सकिन्छ हामी त्यो अभियानमा लाग्नुपर्छ। किनभने आजको हाम्रो यो सबैको साझा लडाइँ भनेको के हो, यो पार्टी त्यो पार्टी अरूलाई गाली दिनुभन्दा पनि अब समग्र राष्ट्रको चाहिँ प्रब्लमलाई समस्यालाई कसरी चाहिँ समाधान गर्ने, कसरी विजय प्राप्त गर्ने, कसरी यो
अब त्यसै भन्दाखेरि फेरि तपाईँहरू उफ्रिनु भयो त, अनि जोड जोडले उफ्रिनु भयो त।
होइन नि, कहाँ जोड जोडले उफ्रिएको छैन सर।
अब तपाईँको सबै मिलेर एउटा सर्वदलीय संयन्त्र बनाऊ।
हामी
हिजो तपाईँको भूकम्प जाँदा पनि एउटा सर्वदलीय सहमति भएर नै चाहिँ हामीले संविधान जारी गर्यौँ भन्दाखेरि तपाईँहरू के भन्छ होइन सर्वदलीय संयन्त्रको जरुरतै छैन, किन बनाउने भनेर उफ्रिनुहुन्छ त फेरि आफू आफू बिचै।
यस्तो छ, हामी आफू उफ्रेको होइन, डायलोग, विचार, डिबेट र डिस्कसन हुन्छ हरेक सङ्गठनमा, हरेक पार्टीमा आन्तरिक विचार हुन्छ, अन्तर्द्वन्द्व हुन्छ। स्वाभाविक रूपमा हामी कम्युनिस्ट भएको नाताले द्वन्द्ववादलाई मान्ने मान्छे हामी अहिले मेकानिजम भन्ने कुराहरू पनि होइन कि मेकानिजम भनेको के त, सरकार एउटा मेकानिजम हो नि त।
तर राष्ट्रिय सङ्कटको बेलामा त हामी सबैजना मिल्नु पर्यो नि होइन?
सरकारले ऊ सरकारका के अरे देशमा भएका समस्याहरूलाई नियन्त्रण गर्न अहिलेको सरकार आवश्यक छ। तपाईँले आफ्नो मिडियामा, तपाईँको घर परिवारमा तपाईँ हेड हुनुहुन्छ होइन, तपाईँले कहिलेकाहीँ तपाईँको अरूको कुरा पनि तपाईँको हेड हुँदा हुँदै अब तपाईँ सबैलाई चाहिँ तपाईँ के अरे कन्ट्रोल गर्न सक्षम हुँदा हुँदै केही भाइहरूले के पनि के क्वेसन गर्छन्, हामीलाई पनि यो गरौँ यो तरिकाले जाउँ भन्ने जुन खालको एउटा हुन्छ, पक्कै पनि अहिले त्यो आवश्यक पर्दैन, हामी भोलि गरौँला पर्सि गरौँला, अहिले त्यो हामी सक्षम छौँ भन्ने खालको त्यो किसिमको सुझाव एउटा घर परिवारमा पनि हुन्छ। पक्कै पनि अब त्यो जुन चाहिँ नेकपाका अर्का अध्यक्ष प्रचण्डले जुन खालको एउटा विचार राख्नु भएको हो, त्यो विचार पक्कै पनि चाहिँ लोकतन्त्र विरोधी छैन भनेकै छैन हामीले। तर उहाँले के भने उहाँले मेकानिजम मात्र बनाएर हुँदैन नि त, उहाँ एउटा नेकपाको अध्यक्ष हैसियतले के के गर्नुभयो त नेपालीको नागरिकको लागि, कति राहत दिनुभयो, कति चाहिँ सरकारको कोषमा चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री कोषमा डिपोजिट गर्नुभयो, कुरा के हो क्या सर?
होइन, तर उहाँले राय दिनु पाउने अधिकार त छ नि त।
गर्नेलाई पद चाहिँदैन नि, मेकानिजम चाहिँदैन नि। अहिलेकै सरकारसँग कोर्डिनेसन गरेर मुलुकको समस्याको समाधान हो।
पैसै मात्रै दिएर त सबै समस्याको समाधान हुँदैन होला नि सर। पैसा त अहिले कोरोना राहत कोषमा थुप्रै पैसा जम्मा भइसक्यो होला, खोइ त तपाईँको एक्चुअल पीडितले पाएको खोइ त?
होइन, उहाँ पनि लाग्नुपर्छ नि त, नेपाली जनताको पक्षमा उहाँ पनि लाग्नुपर्छ। रोडमा कार्यकर्ताहरू पठाउनु पर्यो होइन, आफ्नो चाहिँ शुभचिन्तकहरू पठाउनु पर्यो।
अब तपाईँ एकै पार्टी, तपाईँ एकै अध्यक्ष, तपाईँले त आह्वान गर्नु पर्यो नि त, आग्रह गर्नु पर्यो नि त, खोइ त तपाईँहरू आग्रह गर्नुहुन्न।
हामी आग्रह गरिरहेका छौँ पटक पटक नेपाली जनताको जीवन रक्षाको लागि उनीहरूलाई कोरोना भाइरस मुक्त नागरिक कसरी बनाउने भन्ने सन्दर्भमा विभिन्न किसिमका डायलग भएका छन्, डिस्कसन भएका छन्, आर्गुमेन्ट भएको छ, डिबेट भएको छ। यो चाहिँ डिबेटलाई चाहिँ हामीले चाहिँ एकमुष्ट तरिकाले चाहिँ नेपाली जनताको पक्षमा लिएर उनीहरूको जीवन रक्षाको लागि, उनीहरूको भविष्य सिक्योर लागि, सुन्दर भविष्यको लागि होइन, हामी चाहिँ फ्युचर चाहिँ के अरे भविष्यको लागि हामी लडिराखेका छौँ। पक्कै पनि अहिलेको सरकार निरन्तर नेपाली जनताको पक्षमा चाहिँ काम गरिरहेको छ। प्रत्येक चाहिँ के अरे देशभरिका मुख्यमन्त्रीसँग कोर्डिनेसन गरेर प्रधानमन्त्रीज्यूले भनिसकेका छ, यो कुनै मन्त्रीलाई चिन्नेवाला छैन, कोरोना भाइरसले कसैलाई प्रधानमन्त्रीलाई चिन्नेवाला छैन, कुनै मुख्यमन्त्रीलाई चिन्नेवाला छैन। हामी चाहिँ सजग भएर सचेत गराएर नेपाली नागरिकलाई प्रत्येक टोल टोलमा, प्रत्येक समुदायमा उनीहरूलाई सजग गराउनुपर्छ। उनीहरूलाई सेनिटाइजरका कुराहरू हरेक सरकारले दिनुपर्ने हरेक राहत के हो त्यो उपलब्ध गराउनुपर्छ। त्यो किसिमको निर्देशन दिइरहेको बेला अहिले सरकारलाई चाहिँ आलोचना गर्नेहरू ती चाहिँ अवसरवादी हुन्। तिनीहरू आफ्नो सधैँ चाहिँ सत्तामा जान खोजेका, सत्ताको पैसो खान खोजेका, सत्तामा सधैँ चाहिँ बस्न त्यो किसिमको ह्याबिट बानी परेका साथीहरूले त्यो यो रूपमा चाहिँ आरोप लगाउनु स्वाभाविक हो।
भनेपछि सरकारलाई आलोचना गर्ने ठाउँ काहीँ पनि छैन होइन त मंगल थापाजी?
हामी यसलाई अन्यथा लिँदैनौँ, किनभने आज प्रतिपक्ष यो भूमिका भन्दा पनि आज नेपाली जनताले आफ्नो जीवन सुरक्षा चाहन्छ, आफ्नो चाहिँ सेक्योर चाहन्छ, आफ्नो सुन्दर भविष्यलाई कसरी आगामी दिनमा चाहिँ सुन्दर बनाउने त्यो अभियानमा, त्यो चाहिँ भविष्यमा त्यो किसिमको जाँगर छ। त्यो जाँगरलाई चाहिँ पक्कै पनि हामीले निराशमा डिस्करेज गर्ने काम गर्ने होइन कि बरु उनीहरूलाई इन्करेज काम गरेर उनीहरूको मनोबल चाहिँ मनोविज्ञान चाहिँ बलियो पारेर हामी नेपाली जनताको पक्षमा काम गर्न तत्पर हुनुपर्छ। हामी भाषणमा मात्र होइन, हामी व्यवहारमा देख्नुपर्छ, हामी व्यवहारवादी हुनुपर्छ है। यो ठुला ठुला गफ गरेर अहिले केही हुँदैन।
ल हस् मंगलजी, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much sir.